मेरो यो औँला होइन, यति नै यो लगेको थियो क्या बच्चा।
त्यो औँला?
अँ।
के कुरामा टोक्यो बहिनी?
त्यो उनीहरू जिस्किने आउने अनि त्यो टोकिदिइहाल्ने क्या।
ए।
त्यसरी टोकिदिएको त यो औँला।
छिन्नी झैँ गरेर टोकेको थियो?
टोकेको त मेरो कति दिनसम्म, एक महिनासम्म त मैले चलाउन
चलाउन नि सक्नु भएन। त्यो औँला कुवेतीको साउको छोरीले टोकेको औँला त्यस्तो हुँदाखेरि आराम गर्न पाउनु भयो कि पाउनु भएन, काम गर्न पर्यो कि परेन, उपचार गरिदियो कि गरिदिएन नि कुवेतीले?
त्यस्तो केही पनि गरेन, उपचार नै गरेन, आराम पनि दिएन। मैले सकि नसकी काम गरेर बसेको।
भनेपछि उल्टो त्यो बेलामा उल्टो हजुरलाई गाली गलौज गर्ने त्यस्तो केही थियो?
मलाई नै गाली गर्थ्यो, बच्चाहरूलाई किन छोइस् भनेर। सिसी क्यामेरा थियो, मैले छुन नै मिल्ने थिएन बच्चाहरूलाई। मेरो एकचोटि चाहिँ यस्तोमा हानेको थियो।
साँप्रामा?
यस्तोमा हानेको थियो, त्यो मैले फोटो पनि खिचेर राखेको थिएँ। छ मसँग त्यो फोटो पनि।
के छ, दागै हुने गरी पिट्यो?
एकदमै दाग छ क्या त्यो, रगत सबै जमेको छ।
कसले पिट्यो बहिनी त्यसरी?
त्यो बच्चाले नै पिटेको हो, त्यो अर्को त्यो कान्छीभन्दा माथिको बच्चाले।
केले पिट्यो र हजुरको त्यस्तो चाहिँ रगतै ब्लडै जाम भयो?
त्यो एउटा डन्नी थियो होइन, बाहिर खेलाउनु लिएर गएको थियो, त्यो खेल्ने ठाउँमा थियो। अनि त्यो डन्नीले उसलाई केमा चित्त बुझ्दैन, झटे हानेको यस्तोमा लाग्यो। त्यो त एकदमै निल त बसि नै हाल्यो।
घर आउन सक्नुभयो?
सके नसके आएन।
अनि आएर साउलाई अथवा साउनलाई यस्तो गर्यो भन्नु
मैले भनेको, मैले फोटो देखाएँ क्या। मैले साउलाई त मैले भन्न सकिनँ होइन, मैले साउनीलाई चाहिँ यस्तो यस्तो गर्यो तेरो बच्चाले भनेर भने, केही भनेन।
त्यस्तो गर्दा नि बच्चाहरूलाई उनीहरूले कराउने सम्झाउने गर्दैन?
त्यस्तो केही पनि गरेन।
हजुरलाई त्यो घर सुत्न कस्तो ठाउँमा दिन्थ्यो?
सुत्न त भुइँमा हो।
यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामीसँग एकजना चेली हुनुहुन्छ जो उहाँ कुवेतदेखि नेपाल फर्किनु भएको छ। रोजगारीको सिलसिलामा उहाँ कुवेत जानुभएको थियो र उहाँ विविध कारणले केही समयमै उहाँ स्वदेशमा फर्किनु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै महत्त्वपूर्ण पनि छ। र यदि तपाईँ पनि वैदेशिक रोजगारीको लागि कुनै देश जाँदै हुनुहुन्छ भने पनि उहाँले केही कुरा तपाईँलाई सिकाउनुहुनेछ, तपाईँ धेरै कुराहरू जान्नुहुनेछ यो भिडियो मार्फत भन्दै म भिडियोलाई अगाडि बढाउँछु। बहिनी नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मन्जु लामिछाने।
मन्जु लामिछाने।
हजुर।
जन्मघर कहाँ तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
ए, तपाईँ कुवेत जानुभएको थियो?
हजुर।
कति समय भयो गएको, कहिले अनि फर्किनु भयो आज?
15 महिना। 15 महिनापछि फर्क्यो।
15 महिना। ए, भनेपछि कुवेतमा के घरायसी काममा जानुभएको थियो?
हजुर।
कस्तो थियो त काम तपाईँको?
काम त गाह्रो नै थियो। काम गाह्रो, धेरै नै गाह्रो थियो। 18-19 घन्टा खट्नु पर्थ्यो।
हजुर।
अनि त्यस्तै थियो काम त, धेरै नै गाह्रो अरबी घरमा काम धेरै गाह्रो हुन्छ।
धेरै नै? ओहो।
धेरै कराउने, धेरै किचकिच गर्ने, धेरै धेरै टर्चर दिन्थ्यो क्या, मानसिक तनाव दिन्थ्यो क्या उनीहरूले चाहिँ।
है?
आफूले काम गर्दै गए पनि उनीहरूले चाहिँ धेरै टर्चर दिन्थ्यो क्या।
हुन्छ, पहिला अब हजुरलाई म सुरुवातदेखि कसरी जानुभयो, कुन माध्यम मार्फत जानुभयो, तपाईँलाई अब कुवेत जानै पर्ने एउटा बाध्यता थियो कि अथवा रहरले साथीभाइ गएको थिए कमाउन जाऊँ भनेर जानुभएको थियो कि कसरी जानुभयो पहिला त्यो कुरा गर्नुहोस्।
मेरो चाहिँ एउटा बाध्यता थियो।
हजुर।
म चाहिँ अब यतै काठमाडौँतिर घरेसी काम गरेर बस्थेँ।
हजुर।
अनि त्यसपछि मैले अब जान्छु, कम्पनीमा जान्छु भनेर मैले सोचेको थिएँ।
हजुर।
त्यसपछि सुरेश नेपाली एजेन्टलाई मैले भेटेँ।
हजुर।
कम्पनीमा जान्छु भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने घरेसी काममा पैसा धेरै हुन्छ, छिटो भिसा पनि लाग्छ, उहाँले त्यो भन्नुभयो मलाई। अनि मलाई त अब 50,000 भने त यहाँ त अब मैले 20,000 कमाएर मलाई खान पुगेन, 50,000 भने त धेरै भयो मेरो लागि।
हजुर।
त्यसपछि म गएँ, हुन्छ दाइ भनेर म गएँ। तर गइसकेपछि चाहिँ मैले अब दाइ मलाई गाह्रो भयो, बिरामी भएँ, मैले धेरैचोटि भनेँ दाइलाई, तर मान्नु भएन।
50,000 कमाइन्छ भनेर चाहिँ तपाईँ जान खोज्नुभयो होइन?
हजुर। हजुर।
सुरुमा अब तपाईँलाई पासपोर्ट आफै खर्चले बनाउनु भयो कि अथवा आफ्नै खर्चले?
पासपोर्ट आफ्नै खर्चले। हजुर।
तपाईँलाई अब कति समयभित्र उडायो त एजेन्टले?
मलाई त 10 दिनदेखि 15 दिनभित्र उठाउनु।
10-15 दिनमै उडायो?
हजुर।
ए, तपाईँ जाँदाखेरि एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू पनि थिए कि?
म एक्लै थिएँ।
एक्लै?
एक्लै।
कुन बाटो जानुभयो तपाईँ? इन्डिया हुँदै जानुभयो कि सिधै यहाँबाट?
म सिधै गएको, सिधै गएको। हजुर।
कहीँ अन्त दुबईतिर ट्रान्जिट थियो कि अथवा के थियो?
थिएन, थिएन, सिधै।
सिधै कुवेत झर्नुभयो।
हजुर
ए ल, अब थोरै सुनाउनुहोस् न, जाँदाखेरि गएर पहिलो पटक अब एयरपोर्टमा उहाँ झरेपछि तपाईँलाई लिन आयो होला कोही कम्पनीको मान्छे, गाडी आयो होला, त्यो क्रम सुनाउनुहोस् न।
हजुर। गएपछि चाहिँ एयरपोर्टमा अफिसको मान्छे ड्राइभर लिन आएको थियो। त्यहाँ लिन आउनु भएपछि म गएँ, अफिसमा गएँ।
हजुर हजुर
अफिसमा गएर खाना दिनुभयो अफिसले।
हजुर।
त्यसपछि मलाई सिधै घरमा लिएर जानुभयो।
कति दिन राख्यो अफिसमा?
अफिसमा म बसिनँ, बस्नै परेन, सिधै घरमा गएँ।
बस्नै परेन, सिधै घरमा। कति बजी पुग्नु भएको थियो त्यहाँ राति बिहान भन्नाले त्यहाँ कुवेतको एयरपोर्टमा झर्नुभयो होला
घरमा घर कुवेतको एयरपोर्टमा त 2 बजे पुगेको बिहान, दिउँसो दिउँसो बिहान 7 बजेको फ्लाइट थियो, 2 बजे पुगेको।
रातिको 2 बजे? ए दिउँसो? ए भनेपछि हजुर हजुर, भनेपछि सिधै हजुरलाई कहीँ अफिस नलैकन सिधै घरमा लग्यो।
अफिस लगेर घर लगेको।
ए घरमा लग्यो।
हजुर।
कस्तो घर थियो, के के काम गर्नु पर्थ्यो पहिलो घर? अब त्यो घरको थोरै सुनाउनुहोस् त कथा।
घरको काम त तपाईँको खाना बनाउनु पर्थ्यो, लुगा धुनु पर्थ्यो, 6 जना बच्चा थियो, त्यो 6 जना बच्चालाई हेर्नु पर्थ्यो।
हजुर। 6 जना बच्चा एकजनाले?
6 जना बच्चाको, हजुर, 6 जना बच्चाको कपाल कोरिदिने, कपडा लगाइदिने, सबै गर्नु पर्थ्यो।
ओहो।
एकदमै धेरै थियो काम चाहिँ।
छोरा छोरा थियो कि छोराछोरी थियो?
छोरी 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 नै छोरी।
छवटै छोरी। कति कति उमेरको थियो बहिनी?
4 वर्षको थियो सानो भनेको, अनि त्यही 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 12-13 वर्ष त्यस्तै त्यस्तै थियो बच्चाहरू, सानो सानो नै पढ्थ्यो।
हजुर। ए त्यो बच्चाहरू पढ्थेन स्कुल?
स्कुल पुऱ्याउन जाने आफै जानु पर्थ्यो। बिहान 6 बजे नै स्कुल जान्थ्यो, स्कुल पुऱ्याएर आफूले आएर अनि घरको काम सबै भ्याएर
सकियो।
अनि
हजुर। ए अब थोरै बहिनी म सानो कुरा रोकेँ, घरमा को को हुनुहुन्छ नि हजुरको?
मेरो मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ।
ए विवाह गर्नुभएको छैन?
बिहा गरेको छु।
ए बच्चा बच्ची त छैन नि?
छ।
छ है।
हजुर।
कतिवटा के भन्न मिल्छ, खुलाउन मिल्छ त बहिनी?
खुलाउनु पर्ने हो र?
होइन होइन, हजुरलाई अप्ठ्यारो हुँदैन भने मात्रै, जबरजस्ती कुरा छैन नि, नखुलाउनु।
होइन, नखुलाउँ होला। होइन,
है। अब हजुर कुवेत जानुभयो, कुवेत जाँदाखेरि खर्च कति लाग्यो नि हजुरको जाँदाखेरि?
मेरो खर्च चाहिँ लागेन, लागेन।
लागेन? पासपोर्ट बनाउने जे खर्च लाग्यो त्यही खर्च?
पासपोर्ट बनाउनु मेरो पहिल्यै पासपोर्ट थियो, म गएको थिइनँ।
अगाडि कुनै देश जानुभएको थियो? ए
पासपोर्ट चाहिँ मेरो अगाडि नै बनाइराखेको थिएँ।
के को लागि बनाउनु भएको थियो त विदेश नजानु?
मैले विदेश जान्छु, कम्पनीमै जान्छु भनेर मैले धेरै ठाउँ ट्राई गरेँ, नभएर नै।
ए
अनि त्यसपछि चाहिँ मैले सुरेश दाईलाई भेटेँ, त्यसपछि उहाँले घरको काम हालिदिनु भयो।
त्यहाँभन्दा अगाडि कुन कुन देश जाने ट्राई गर्नुभएको थियो नि?
मैले मालदिप्स, मलेसिया ट्राई गरेको तर भएन।
त्यहाँ पनि घरेलु काममा अथवा कम्पनीको काम?
कम्पनीमा, कम्पनीको लागि।
ए हजुर सुरेश नेपाली भन्नुभयो हो हजुरलाई पठाउने मान्छे, उहाँसँग कसरी भेटघाट भयो?
हजुर हजुर।
सुरेश खड्का एजेन्ट, कसरी भेट भयो हजुरलाई, कसले भेट गराइदिनु भयो नि?
ए सर, यस्तो एउटा बहिनी थियो, मैले त्यो बहिनीलाई भेटेको थिएँ। अनि त्यो बहिनीले मलाई नम्बर दिएको थियो, विदेश आउनु पऱ्यो भने चाहिँ दिदी यो नम्बरमा फोन गर्नु है भनेर मलाई त्यो बहिनीले दिएको थियो। त्यो बहिनी दुबईमा गएको रहेछ, मलाई थाहा थिएन। अनि राम्रोसँग पठाउँछ, राम्रो ठाउँ पठाउँछ कम्पनीतिर नै भनेर दिएको थियो नम्बर। त्यसपछि त्यही मार्फतबाट नै मैले कुरा भएको एजेन्टसँग।
ए त्यो मान्छे काठमाडौँमै थियो, काठमाडौँमा भेट्नुभयो?
हजुर, काठमाडौँमा।
उसलाई केही पैसा दिन पर्यो खर्च?
मैले केही पनि दिइनँ तर।
दिन परेन। अब यहाँबाट हजुर त भिजिट भिसामा जानुभयो होला, उसँग सम्पर्क भएपछि हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि कोही चिनजानको साथीसँगै चाहिँ जाने को थियो?
हजुर हजुर। सँगै जाने म मात्रै थिएँ, ऊबाट जाने चाहिँ म मात्रै थिएँ, अरू कोही पनि थिएन साथी, मलाई मात्रै पठाएको।
अब यहाँ के भन्नुहुन्छ भने दिदीबहिनीहरू फोटो खिचेर अनि हजुरको फोटो पहिला उहाँ कुवेत पठाएर मान्छे चाहिँ यो कति काम गर्न सक्ने छ, राम्रो छ कि छैन, हाइट कस्तो छ त्यो हेरेर चाहिँ उ गर्छ भन्छन् होइन। हजुरको पहिला त्यो सुरेश खड्का अथवा सुरेश नेपाली भन्ने हजुरसँग फोटोहरू केही माग्नु भएको थियो?
माग्नु भएको थियो।
हजुरको फोटो माग्नु भएको थियो?
ए फुल फोटो मागेर उहाँले पठाउनु भयो कुवेत। त्यसपछि अनि भिसा पठाएको उताबाट।
ए हजुरको फोटो मागेर उसलाई केमा हालिदिनु भयो फोटो?
हजुर। मैले मेसेन्जरमा।
उसको मेसेन्जरमा हजुरको फोटो हालिदिनु भयो।
हजुर हजुर।
अनि हजुरको फोटो कस्तो फोटो पठाउनु भयो? Half photo, full photo?
Full photo थियो, फुल फोटो थियो, फुल फोटो मैले पठाएको।
ए अँ, त्यो फोटो पठाइसकेको कति दिनमा हजुरको फोटो पठाएको कति दिनमा भिसा आयो?
त्यो फोटो पठाएको त्यही 15 दिन 16 दिनभन्दा चाहिँ कटेन।
16 दिनमा भिसा लाग्छ भनेर पताउनु भएको थियो बहिनी?
मेरो त एक हप्तामा भिसा निकालिदिएको।
एक हप्तामा भिसा निकाल्थ्यो, अनि टिकट सिकट मिलाउँदा त्यस्तै 15-16 दिनमा गएको।
त्यति छिटो भिसा लाग्छ, त्यति छिटो कुवेत गइएला भनेर सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ, सोचेको थिएँ।
सोच्नु भएको थिएन है? अब हजुर काठमाडौँबाटै उडे भन्नुभयो, जाँदाखेरि एयरपोर्टमा भिजिट भिसामा जानेलाई अलिकति खर्च देखाउनु पर्छ, डलर देखाउनु पर्छ भन्छन्, के छ त्यस्तो? कहीँ पैसा उसले साटेर लुकाएर लैजा केही भनेर दिएको थियो?
त्यो पैसा दिएको थियो।
कति पैसा दिएको थियो?
250 डिनर थियो होला सायद।
250 केडी?
ए कुवेतको।
कुवेतको 250 केडी दिएको थियो।
हजुर।
कहाँ लुकाएर लैजानु भयो त्यो पैसा?
त्यो पैसा चाहिँ त्यो साथी थियो एकजना, अर्को एजेन्टले पठाएको केटी थियो, तर मेरो हातमा चाहिँ होइन, त्यो केटीको हातमा चाहिँ दिएको हो पैसा। त्यो केटीको हातमा दियो, तर उसले देखाएर हामी दुईजनाको एउटै हो, टुरिस्ट भिसामा जान लागेको भनेर त्यो देखाएर गएको।
एयरपोर्टमा हामीसँग यति पैसा छ भनेर देखाउनु भयो?
अँ देखायो।
हजुरको डाइरेक्ट भिसा कुवेतको?
हजुर।
ए, कहीँ एयरपोर्टमा केही सोधपुछ अप्ठ्यारो केही भएन हजुरहरूलाई?
त्यस्तो केही पनि भएन।
सजिलो छ नेपालबाट कुवेत जानलाई?
जानलाई सजिलो, आउनलाई गाह्रो।
ए,
जानलाई सजिलो, जसरी हामी गयौँ आउनलाई धेरै गाह्रो हुन्छ। उहाँ गएपछि दुःख पायो, अर्काको घरमा धेरै दुःख, अब कोही घरमा त कुट्ने पिट्ने, उनीहरूलाई चित्त बुझेन भने खानै नदिने।
त्यो कुराहरू हामी गर्दैछौँ, थोरै चर्को बोल्नु होला मिल्छ भने है। हाम्रो मन्जु बहिनी हुनुहुन्छ दर्शक यति बेला फ्रेममा, उहाँ आज मात्रै कुवेतबाट 15 महिनाको बसाइपछि नेपाल आउँदै हुनुहुन्छ, आउनुभएको छ र हामी सानो भलाकुसारी उद्धार टिभी नेपालको केन्द्रीय कार्यालयमा भलाकुसारी गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो सक्दो सेयर गर्नुहोला। बहिनी म कुरालाई अगाडि नै बढाउँछु है। अब हजुर कुवेत जानुभयो, अगाडि मित्रले सोधिसक्नु भएको छ, कुवेत अफिस त पुग्नुभयो, अफिसमा कति घन्टा बस्नु पर्यो हजुर?
त्यो 3-4 घन्टा।
3-4 घन्टा बस्नु।
हजुर।
यहाँबाट जुन सुरेश नेपाली खड्का भन्यो, वास्तवमा उहाँको नाम अधिकारी रहेछ, कति तलब हुन्छ भनेर हजुरलाई कुवेत लैजानु भएको थियो नि?
120।
120 केडी।
हजुर।
120 केडी भनेर लैजानु भएको थियो।
हजुर।
त्यो अफिसमा हजुर 4 घन्टा भने कति बस्नु पऱ्यो?
त्यही 4 घन्टा बस्यो होला, 3-4 घन्टा।
त्यहाँ केही खानाहरू खानुभयो?
खाना दिनुभएको थियो अफिसमा, खाना दिनुभएको थियो।
दिनुभएको थियो? के दिनुभयो खानेकुराहरू
त्यहाँ त के अरे दाल भात मासु थियो।
थियो है?
हजुर।
हजुर कुवेतको 15 महिना बसाइमा कतिवटा घरहरू फेर्नुभयो?
मैले एउटै घरमा बसेर।
एउटै घरमा बिताउनु भयो 15 महिना।
हजुर।
ठिक छ ल। अब हजुर त्यहाँ पहिलोचोटि त्यो अफिसमा जानुभयो, त्यो अफिस नेपालीको थियो, श्रीलङ्काको थियो, कुवेतीको थियो, कसको थियो नि त्यो अफिस?
नेपालीको थियो, नेपाली नै दिदी हुनुहुन्थ्यो।
नेपाली नै थियो त्यहाँ? नेपाली दिदी हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ हजुरलाई पहिलोपटक जाँदा कस्तो व्यवहार गरियो, केही हप्काउने दप्काउने, त्यो अफिसमा अरू दुःख पाएको दिदीबहिनी देख्न के गर्नुभयो?
मैले त्यहाँ हप्काउने दप्काउने त्यहाँ दुःख पाउने दिदीहरू कोही पनि थिएन, दिदीबहिनी थिएन। अफिसमा चाहिँ के अरे हामी जतिजना नयाँ गएको थियौँ, पछि त्यही 3-4 जना थियौँ, त्यही दिनमै काममा लिएर गयो सबैलाई। त्यस्तो हाम्रो अगाडि त त्यसरी राख्दै राख्दैन नि।
यो हजुरहरू चाहिँ 3-4 जना भन्नाले यहाँबाट एक्लै थिए भन्नु कसरी जोडिनु भयो?
यहाँबाट सुरेशले पठाएको म एक्लै थिएँ, अर्को एजेन्टले पठाएको अर्को थियो होइन। एजेन्ट र सुरेशले र अर्को एजेन्टले पठाएको चाहिँ साथी साथी, उनीहरू साथी साथीले पठाएको रहेछ। हामी दुईजना एउटै भयौँ, अनि अरू अरू थुप्रै थियो, थुप्रै थियो दिदीबहिनीहरू धेरै थिए।
कति जति हुनुहुन्थ्यो
यहाँबाट कुवेतबाट यहाँबाट जाने नेपाली दिदीबहिनीहरू त 15-20 जना नै थिए अफिसमा होइन।
त्यो अफिसमा?
यहाँबाट जाने घरको काममा जाने चाहिँ एयरपोर्टमा हामीले उहाँको पछि त भेट्यौँ नि त।
प्लेनमा? ए के को लागि कहाँबाट आउनुभयो भन्दा?
हजुर, 15-20 जना नै थियो,
ए, अब त्यो अफिसमा 3-4 जना हुनुहुन्थ्यो, 3-4 जना काममा लागिहाल्नुभयो। अब त्यो अफिसमा दिदीबहिनीहरू के भन्नुहुन्छ भने नि, दाइ हामीलाई त भेडा बाख्रा जस्तो छानी छानी किन्दो रहेछ, यति पैसामा किन्दो रहेछ, यति 100 केडीमा, 500 केडी, 750 केडीमा नेपाली चेलीबेटीहरू चाहिँ अरबीले किनेर लैजाँदो रहेछ भनेर भन्नुहुन्छ। के छ त्यहाँ हजुरको आँखा अगाडि आफै बेचिएको अथवा कसैको किनबेच पैसा दिएर अफिसमा पैसा बुझाएर कुवेतीले लगेको केही थाहा पाउनुभयो?
बेचेरै लग्ने।
किनेरै लाने होला नि
त्यहाँ गइसकेपछि भेडा बाख्रा जस्तै हो अफिसमा।
हो?
जसरी हामीले दसैँमा होइन खसी बोका खोज्दै हिँड्छौँ नि पैसा लिएर, त्यसरी नै आउँछन् त्यहाँ लिन अरबीहरू, त्यसरी नै आउने।
अरबीहरू कस्तो नेपाली अथवा अरू देशको कस्तो मान्छे अरबीले महँगो पैसा हालेर किन्छ?
नेपालीलाई महँगो पैसा हाल्छ, नेपालीलाई धेरै महँगो हाल्छन्, 2000 केडी 1800 केडी हालेर लान्छ।
2000 1800 केडीसम्म हाल्छन्?
त्यति नै हो, रेटै 2000 हो। नेपाली दिदीबहिनीलाई लगेको रेटै 2000 हो। हामीले देखेको, मैले देखेको छु।
मलाई नै 2000 तिर लगेको।
त्यो क्यास बोकेर आउँदो रहेछ, क्युआर गरिदिँदो रहेछ, के गरेर त्यहाँ साउन?
त्यो क्युआर गर्ने क्यास, अब त्यो क्युआरै गरेको होला सायद, त्यत्रो पैसा त त्यो क्यास त हुँदैन, अरबहरूले क्यास चलाउँदैन, त्यो क्युआरै गर्ने हो तिनीहरू।
2000 केडी भनेको नेपाली कति लाखमा बिक्नुभयो हजुर?
त्यस्तै अब अहिलेको हिसाबमा त 10 लाख भनौँ, अहिलेको 20 लाख अलि हुँदैन, 10 लाख।
20 लाख होला। कति छ एक केडीको अहिले, केही जानकारी छ?
अहिले 500 जति पुगेको छ अहिले।
500 जति भन्छ धेरै, 2000 भन्दा त धेरै ठुलो पैसा हो नि। अब यसो भन्दै गर्दा हजुरलाई त्यहाँबाट लग्यो कुवेती, को आएको थियो लिन हजुरलाई?
साउ साउनी नै आएको थियो।
साउ साउनी आएको थियो, पैसा तिर्यो, किन लग्यो?
ल
सबैलाई सँगसँगै निस्किनु भयो कि त्यहाँ काम गर्ने? त्यहाँ गएको मध्ये हजुर पहिला निस्किनु भयो?
होइन होइन, म पहिला निस्केँ, म
त्यो साउले हजुरको यहाँबाट पहिल्यै फोटो पाएर रहेछ कि त्यहाँ आएपछि पनि छानेर लगेको कि के छ?
होइन यहीँबाट फोटो पठाएको रहेछ, उसले मन पराएर भिसा पठाएको रहेछ,
हजुरको फोटो मन परायो
मन पराएर भिसा पठाएको।
अनि कुवेतीले भिसा पठायो।
हजुर।
अब त्यो घरमा जानुभयो, साउ साउनी कति उमेरको हुनुहुन्थ्यो?
साउ साउनी त त्यस्तै 40-45।
किन अलि अप्ठ्यारो छ हजुरलाई बोल्दा, केही समस्या भयो, बिरामी हुनुहुन्छ?
म बिरामी नै भएर आएको।
ए ल ठिक छ, म अब भिडियो सानो छोटो छोटो गरौँला, ठिक छ, बहिनीसँग थोरै कुरामा जोडिन्छु म। साउ साउनी आउनुभयो, लानुभयो, कति बजेदेखि आउनुभएको थियो?
बेलुका त्यही हो 6 बजे 7 बजीतिर।
7 बजेतिर। त्यो दिन गएर काम गर्न पऱ्यो कि परेन?
काम गरिनँ मैले त्यो दिन, उनीहरूले खाना पनि दिएनन् मलाई।
दिएनन्?
मैले जस्तो एयरपोर्टबाट खानेकुरा लगेको थिएँ त्यस्तै खाएर सुतेको।
अफिसमा खाना खाएँ भन्नुभयो होइन त?
मैले दिउँसो खाएको अफिसमा त होइन, तर बेलुका त घर लगेको थियो। घर लगेपछि जे होस् 10 बजे मलाई घर पुऱ्याएको थियो, कुवेतको 10 बजे।
किन त्यति टाढा बस्ने ठाउँ कि कहीँ रोक्यो कि के भयो त 7 बजेबाट त?
होइन उनीहरूको पर्सनली काम भएर नि होला होइन, बाटोतिर अलिकति अलमल भयो, त्यति टाढा त होइन, नजिकै हो। 10 बजे मलाई घर पुऱ्याएको थियो। त्यसपछि मेरो सामानहरू सबै चेक गर्यो। चेक गरिसकेपछि तँ सुत, तैँले एयरपोर्टबाट ल्याएको खानेकुरा रहेछ त्यो खा सुत भन्यो। म गएर सुतेँ। भोलिपल्टदेखि काम गर्नु थालेँ।
बिहान कति बजे उठ्नु पर्यो?
बिहान त 6 बजे
6 बजे। उसले उठाउँथ्यो कि अलार्म लाएर उठ्नुहुन्थ्यो?
एलार्ममा।
अलार्म लाएर। घरमा हजुर गएको घरमा को को हुनुहुन्थ्यो, थोरै कुरा खुलाउनु होला।
मेरो घरमा अब
जुन हजुरले काम गर्नुहुन्छ नि त्यो घरमा
त्यो घरमा साउ साउनी त्यो बच्चा बच्ची,
कतिजना बच्चा?
बच्चा 6 जना,
साउ साउनी कति उमेरको हुनुहुन्थ्यो बहिनी?
40-45 त्यस्तै होला,
ए 40-45 वर्षको चाहिँ साउ साउनीको 6वटा बच्चा?
6वटा बच्चा।
कि बिरालोले छाउरा पाए, मुसाले छाउरा पाए जस्तो हो कि हो?
त्यो त अब उनीहरूलाई नै सोध्नुपर्छ, त्यो त मलाई पनि थाहा भएन। तर
त्यो कति तलाको घर थियो नि?
घर त एउटा फ्ल्याट त, घर त ठुलो थियो, तर साउको बाबुआमा तल बस्थ्यो, अनि साउको काकाहरू माथि बस्नुहुन्थ्यो। अनि साउ एउटा फ्ल्याट थियो, 8वटा कोठाको फ्ल्याट थियो, त्यति गर्नु पर्थ्यो।
हजुरले माथिल्लो फ्ल्याट पनि सफा गर्नुपर्ने थियो कि तल माथि?
होइन एउटा फ्ल्याट मात्रै हो सफा गर्ने।
एउटा फ्ल्याट सफा गर्दा पनि 18 घन्टा काम गर्नुपर्छ त बहिनी, के हुन्छ र त्यहाँ काम?
6वटा बच्चालाई हेर, खाना बना, 6वटा बच्चाको लुगा धो, बाबुआमाको लुगा धो, आइरन गर, काम हुँदैन रहेछ।
बाआमा भन्नाले तिनै बाआमा तलको?
त्यही साउ साउनीको कपडा धो, आइरन गर, दिनै हुन्छ उनीहरूको कपडा होइन, दिनमा 2-3 जोर फेरेका हुन्छ, लाउँछन् फाल्छन् लाउँछन् फाल्छन्, 17-18 घन्टा त एनी टाइमै हुन्छ घरको काम।
हजुरलाई भाषा आउँथ्यो त कुवेतको?
पहिला आउने थिएन, अहिले अलिअलि आउँछ।
अहिले जान्नुहुन्छ? फर्काउन नि जान्नुहुन्छ कि सुनेको मात्रै बुझ्नुहुन्छ?
अहिले त अब अलिअलि फर्काउन नै आउँछ, फर्काउन नै आउँछ, पहिला त आउने थिएन।
पहिला आउँथेन। अब त्यो घरमा कुवेतीको घरमा त्यत्रो मान्छे हुँदा एउटा वासिङ मेसिन पनि थिएन?
मिसिन थियो, मिसिन भएन भने त मरिहालिन्छ।
ए
त्यो अब र कलरहरू जाने कपडाहरू अब जस्तै उनीहरूले लाउने भनेको त अब कालो कालो कपडाहरू, त्यो कपडाहरू हातले धुनु पर्थ्यो। अरू अब कलर नजानेहरू चाहिँ मिसिनले धुनु।
ए मेसिनले धुँदाखेरि त अब सुकाउने ठाउँहरू सबै त्यस्तो अप्ठ्यारो केही थियो?
त्यस्तो थिएन सुकाउने ठाउँ त।
हजुरलाई अब त्यो दिन बेलुका त खाना खान दिएन, भोलिपल्ट उठेर काम गर्नुभयो, भोलिपल्ट साउनीले पकाएको खानुभयो कि भोलिपल्टै आफूले खाना बनाउनु पर्यो कि?
नै त्यहाँ मभन्दा अगाडि फिलिपिनी थियो, अर्को काम गर्ने थियो, उसैले नै पकाएर दिएको थियो।
ए अँ, त्यो घर दुईजना हुनुहुन्थ्यो काम गर्ने?
म जानुभन्दा अगाडि एकजना नै थियो, म गएपछि 10-12 दिनपछि गयो।
फिलिपिन?
हजुर।
हजुरभन्दा उमेरले कान्छो थियो, पाको थियो, कस्तो थियो?
अलि जेठो नै थियो होला।
त्यो फिलिपिनले हजुरलाई गर्ने व्यवहारहरू कस्तो थियो त्यहाँ?
राम्रो थियो, उसले त राम्रै व्यवहार गर्थ्यो, सायद ऊ जाने भएर नि होला। मलाई एकदम राम्रोसँग कामहरू सिकाउँथ्यो, यस्तो गर भन्थ्यो, उस्तो गर भन्थ्यो।
के छ भाषा कसरी मोबाइलबाट ट्रान्सलेट गरेर सिक्नुभयो, कसरी उसँग?
मलाई साउनीले चाहिँ भाषा मोबाइलबाट नै हो, काम बुझेन भने चाहिँ मोबाइलबाट उनीहरूले अरबीबाट अनि लेखेर नेपालीबाट मलाई म्यासेज गर्थ्यो,
ए,
त्यसबाट नै सिकेको।
त्यो फिलिपिनीले त्यो घरमा खाना बनाउने काम गर्थ्यो?
खाना बनाउने उसले पनि सबै काम गरेको रहेछ। अनि पछि
जस्तै हजुर त्यहाँ गइसकेपछि त फिलिपिनी हजुरभन्दा अगाडिको मान्छे भयो, उसले खाना मात्रै बनाउने काम गर्यो कि हजुरलाई पोचा लाउने, झाडु पोचा, कपडा धुने काममा पनि सहयोग गर्यो
फिलिपिनीले
फिलिपिनले?
उसले केही पनि गरेन, म गएपछि खाना मात्रै बनायो, खाना बनायो, अरू काम मैले गरेँ।
ए, अरू काम हजुरले गर्नुभयो।
हजुर
अब खाना फिलिपिनी 12 दिनपछि गए पछाडि चाहिँ सुरु गर्नुभयो।
हजुर, साउनीले सिकाइदियो, एकचोटि भिडियो बनाएर राखिदिनुहुन्थ्यो मोबाइलमा, अनि त्यही अनुसारले खाना बना भन्नुहुन्थ्यो, त्यही अनुसारले बनाउँथ्यो।
के के खान्थे हजुर बसेको घरमा अरबीहरू?
खाना त त्यही हो, सिँगै सिँगै कुखुरा खाने हो, नर्मली नै हो खाना खाने त तिनीहरूले। अब त्यो त तरकारी भातहरू त्यस्तै खाने,
ए, सिँगे कुखुरा,
कुखुरा सिँगै अब त्यस्तो लाहाम भन्ने हुँदो रहेछ, त्यो के अरे भेडाहरू जस्तो त्यस्तै सिँगै सिँगै खाने हो,
भेडा पनि सिँगै पकाउने?
सिँगै पकाउने,
केमा पकाउँछ त्यति ठुलो भेडा?
ठुलै भाँडामा पकाउँछ।
त्यो पनि पकाउनु हो?
मैले त्यो चाहिँ पकाएँ,
के पकाउनु भयो हजुर?
मैले त कुखुरा मात्रै, कुखुरा अनि त्यही सानो सानोमा चाहिँ मैले पकाएँ। ठुलो ठुलो पकाउन त पार्टी हुनु पऱ्यो नि त, अनि त्यो सिँगै त खाइसक्दैन घरको मान्छेले, पार्टी भएको बेला चाहिँ सिँगै पकाउनु
ए ए, अनि अब के भन्छन् त्यहाँ कुवेतमा चाहिँ अरबीले छोडेको जुठो खान पर्छ, टन्न खान पाइन्न, पेटभरि खान पाइन्न भनेर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, के हो?
हो। हजुर,
हजुरले जुठो खान पर्यो कि परेन? चोखो?
जुठो खाना उनीहरूले खाएको खाने त,
ए, उनीहरूले छोडेपछि मात्रै खाने?
उनीहरूले खाएर बढी भएको खाने,
ओहो, के हो यो, बढी भएको मात्रै खाने? उनले खाएको थालमा खानु पर्थ्यो कि छुट्टै थालमा खानु पर्थ्यो?
छुट्टै थालिदिन्थ्यो।
छुट्टै थालमा? जस्तो मुछेर छोडेको खाना खानु पर्थ्यो?
उनीहरूले अब त्यो बच्चाले खान्थ्यो, ठुलाले खान्थ्यो, बच्चाले खान्थ्यो, बच्चाले खाएको खाना कस्तो हुन्छ।
सबै बच्चा बच्ची एकै ठाउँमा बसेर खान्थे? घरमा कसैको जुठो खानु भएको थियो बहिनी?
मेरो घरमा खाएको थिएँ, मम्मीहरूको दाजुभाइको खाएको थिएँ,
तर अहिले अर्काको देशमा गएर अर्काको बच्चाको जुठो खानु पर्यो है। त्यो जुठो खाँदा कसलाई सम्झिनु भयो बहिनी? कसको याद आयो नि?
याद आयो घरको।
घरको याद आयो है। त्यो घरको बच्चा बच्चीले हजुरलाई कस्तो व्यवहार गर्थ्यो नि?
एकदमै नराम्रो व्यवहार।
कति वर्षदेखिको थियो अरे बच्चा बच्ची?
4 वर्षदेखि मासतिर
कुनै बच्चा हजुरसँग सुत्थ्यो?
सुताइन्थ्यो,
कुनै बच्चा सुत्दैन थियो? बच्चाले टोक्ने चिमट्ने, बच्चाको गल्ती भयो
कति गऱ्यो गऱ्यो त्यस्तो।
के याद छ त्यस्तो घटना सुनाउनु न? बच्चाले टोकेको, चिमटेको, घाउ भएको शरीरमा कतै?
मेरो यो औँला होइन यति नै यो लगेको थियो क्या बच्चा।
त्यो औँला के कुरामा टोक्यो बहिनी?
त्यो उनीहरू जिस्किने आउने अनि त्यो टोकिदिइहाल्ने क्या, त्यसरी टोकिदिएको त थियो औँला,
ए, छिन्नी झैँ गरेर टोकेको थियो,
टोकेको त मेरो कति दिनसम्म, 1 महिनासम्म त मैले चलाउनु
चलाउन नि सक्नु भएन। त्यो औँला कुवेतीको साउको छोरीले टोकेको औँला त्यस्तो हुँदाखेरि आराम गर्न पाउनु भयो कि पाउनु भएन? काम गर्न पर्यो कि परेन? उपचार गरिदियो कि गरिदिएन नि कुवेतीले?
त्यस्तो केही पनि गरेन, उपचार नै गरेन, आराम पनि दिएन। मैले सकि नसकी काम गरेर बसेको।
भनेपछि उल्टो त्यो बेलामा उल्टो हजुरलाई गाली गलौज गर्ने त्यस्तो केही थियो?
मलाई नै गाली गर्थ्यो, बच्चाहरूलाई किन छोइस् भनेर सिसी क्यामेरा थियो। मैले अरू बच्चाले पनि त्यस्तै गर्थ्यो।
मात्रै दुर्व्यवहार गर्यो कि अरू बच्चाहरूले?
एउटा ठुलो बच्चाले चाहिँ नराम्रो गरेन।
कति वर्षको थियो ठुलो?
ठुलो चाहिँ 14-15 वर्षको थियो।
अरू बच्चाहरूले कस्तो हरकत गर्थे?
अरू बच्चाले त कुट्न आउने, पिट्न आउने, जतिखेर पागल भन्ने, जतिखेर रन्डी भन्ने। अनि एउटा काम गरे अब आफूले भ्याइँदैन, नभ्याएपछि यसको दिमागै छैन, यसको दिमाग सबै नेपालको, यसको दिमागै छैन, जतिखेर त्यही भन्छ। त्यति बेला चाहिँ साह्रै दुःख लाग्थ्यो।
मुख छोडेर गाली गर्दा र दिमाग छैन भन्दा धेरै पिर मान्नुहुन्थ्यो।
दिमाग छैन भन्दाखेरि त अब उनीहरूको त्यत्रो काम गरेर बसेको थियो नि त, अब काम गर्दा गर्दै अब दिमाग छैन पागल भन्दा त कसलाई राम्रो लाग्छ र? लाग्दैन,
घरमा तिनीहरू अब जस्तै कहिलेकाहीँ पार्टी रक्सी भोज भतेर नि गर्थे?
गर्दैन।
गर्दैन। अगाडि हजुरले भन्नुभयो जुठे खानुपर्छ दाइ खाना त उनले छोडेको, बच्चा बच्चीले मुछेको, बच्चा बच्चीले मुछेर थुकेर छोडेको पनि खानुपर्छ?
त्यो बच्चा बच्चीले बाबुआमाले खान्छ, बच्चा बच्चीले खान्छ, अनि काम गर्नेले खाने,
त्यही थालको भात।
त्यही थालको भात निकाल्ने हो, अर्को थालमा हालेर खाने।
उनीहरू त एउटै थालमा खान्छन् नि।
उनीहरू एउटै थालमा खान्छ
पहिला त्यही थालमा नि बाबुआमा पहिला खान्छन्?
होइन। बच्चा बच्ची अब आफ्नो फ्यामिली मात्रै छ भने बच्चा बच्चीसँगै बसेर खान्छन्, आफ्नो फ्यामिली अब बाहिरको मान्छे आएको छ भने चाहिँ ठुला मान्छे पहिला खान्छन्, त्यसपछि बच्चाले खाइसक्छ, अनि बल्ल काम गर्ने।
त्यो सानो बच्चालाई हजुरले खाना खुवाउनुहुन्थ्यो कि आफै खान्थ्यो?
आफै खान्छ, आफै।
आफै खान्थ्यो। अब औँलामा टोकेर त औँला धन्न छिनालिएन भनिहाल्नुभयो, अरू त्यस्तो अन्त कहीँ दुख्ने गरी टोकेको? अब एकजना बहिनी आउनुभएको थियो, दाइ मेरो त छातीमा टोकेर भनेर डामै देखाउनु भएको थियो, कसैको यस्तो पाखुरामा टोकेको, बच्चाहरू एकदम चाहिँ चकचके हुन्छन् भन्नुभएको थियो, अन्त कतै टोकेको त्यस्तो चाहिँ सम्झना लायक कहीँ केहीले हानेर चोट लागेको त्यस्तो घटना छ भने सुनाउनु न।
धेरै ठाउँ। मलाई अन्त चाहिँ खासै मेरो एकचोटि चाहिँ यस्तोमा हानेको थियो, यस्तोमा हानेको थियो, त्यो मैले फोटो पनि खिचेर राखेको थिएँ, छ मसँग त्यो फोटो पनि।
साँप्रामा? के छ दागै हुने गरी पिट्यो?
एकदमै दाग छ क्या त्यो, रगत सबै जमेको छ।
कसले पिट्यो बहिनी त्यसरी?
त्यो बच्चाले नै पिटेको हो, त्यो अर्को त्यो कान्छीभन्दा माथिको बच्चाले।
केले पिट्यो र हजुरको त्यस्तो चाहिँ रगतै ब्लडै जाम भयो?
त्यो एउटा डन्नी थियो होइन, बाहिर खेलाउनु लिएर गएको थियो, त्यो खेल्ने ठाउँमा थियो। अनि त्यो डन्नीले उसलाई केमा चित्त बुझ्दैन, झट्टै हानेको यस्तोमा लाग्यो। त्यो त एकदमै निल त बसि नै हाल्यो।
घर आउन सक्नुभयो?
सकिनँ सके आएन।
अनि आएर साउलाई अथवा साउनलाई यस्तो गर्यो भनेर सुन।
मैले भनेको, मैले फोटो देखाएँ क्या, मैले साउलाई त मैले भन्न सकिनँ होइन, मैले साउनीलाई चाहिँ यस्तो यस्तो गर्यो तेरो बच्चाले भनेर भने, केही भनेन,
त्यस्तो गर्दा नि बच्चाहरूलाई उनीहरूले कराउने सम्झाउने गर्दैन?
त्यस्तो केही पनि गरेन।
हजुरलाई त्यो घर सुत्न कस्तो ठाउँमा दिन्थ्यो?
सुत्न त भुइँमा हो।
ए 3 तला माथि टोइलेट?
हजुर, 3 तला माथि टोयलेट थियो, रुम तल थियो, उनीहरूकै फ्ल्याटमा थियो।
उनीहरू पनि टोइलेट 3 तला माथि नै जान्थे र?
उनीहरूको त कोठा कोठामा थियो।
उनीहरूको एट्याच थियो, हजुरलाई त्यति त।
हजुर,
अब काम गर्नेको कोठामा नि सिसिटिभी राख्छन् रे भन्छन् कुवेतीहरू, हजुर सुत्ने ठाउँमा त्यस्तो केही सिसिटिभी यताउता केही थियो र बहिनी?
अहिले छैन, अहिले थिएन।
थिएन।
अहिले पछि चाहिँ अब 4-5 महिना भयो अब कोठा छुट्टै राखिदिएको, त्यसपछि चाहिँ सिसी क्यामेरा छैन सुत्ने ठाउँ, नत्र बच्चाहरूको रुममा त सिसी क्यामेरै थियो, सुत्न नै सजिलो हुन्थ्यो।
आज हजुरलाई लिन नेपालमा को आउनु भएको छ एयरपोर्टसम्म?
मलाई एयरपोर्टमा लिन मलाई विशाल सरहरू टिमहरू जानुभएको थियो, उहाँ दाइ जानुभएको थियो, मेरो दिदी आउनुभएको
ए दिदी आउनु भएको थियो।
थियो। हजुर
अब हजुरको चाहिँ त्यो घर काम गर्नुभयो त्यति समय तलब 120 भन्नुभयो, त्यो पैसा टाइममा दिन्थ्यो दिन्थेन के थियो?
हजुर, टाइममा दिन्थेन। मैले भन्थेँ मेरो पैसाको आवश्यकता छ, मलाई पैसा ले भनेपछि मैले धेरैचोटि भिख मागे जस्तो माग्नु पर्थ्यो पैसा त। पहिले टाइममा दिन्थेन उसले, सुरु सुरु महिना त 2-3 महिनामा त टाइममै दियो, पछि पछि भएपछि टाइममा पैसा पनि दिएन उसले।
त्यो तलब दिँदा हजुरको मोबाइल खर्च केही भनेर कटाउँथ्यो के थियो कि पुरै 120 केडी नै दिन्थ्यो?
उसले मोबाइल खर्च मेरो लागि हाल्ने थिएन नि त, म आफै हाल्थेँ नि त मोबाइल खर्च त, उसले केही पनि घटाउनु थिएन। त्यसमा मैले रिचार्ज हाल्ने हो मोबाइल खर्च, उसले केही पनि नकटाइकन दिन्थ्यो मेरो सेलरी दिन चाहिँ।
ए
तर एउटा केही सामानहरू बिग्रियो भने चाहिँ उसले पैसा कटाइदिन्थ्यो।
हो, त्यो 9 महिनासम्म बच्चाको बिचमा सुत्नुभयो, त्यति बेला आफ्नो घर परिवारसँग कुरा गर्ने मौका मिल्यो? कुरा गर्न पाउनुभयो?
कुरा गर्न पाउने नै थिएन त्यति बेलातिर त। कति बेला कति बेला अब त्यस्तै टाइम मिल्यो भने अब माथि नेट भयो भने माथि गएर कुरा गरिन्थ्यो। अब बच्चाहरूसँग त बच्चाहरू भएको ठाउँमा त अब कुरा गर्न मिल्दैन थियो।
छतमा जान पाइन्थ्यो कुवेती?
पाइन्थ्यो छतमा, छतमा नै कपडाहरू सुकाउने हो, जान पाइन्थ्यो छत।
त्यहाँ कुवेतीहरू त मुख नदेखाइ हिँड्छन् र नेपाली के अरे त्यहाँको छोरी मान्छेहरू, हजुरहरू चाहिँ मुख देखाउनुहुन्थ्यो त त्यहाँ कि देखाउनुहुन्थेन?
हामी मुख देखाउँथ्यौँ।
देखाउनु पाउँथ्यो। खाना बनाउँदाखेरि त्यो बुर्काहरू केही लगाउनु पर्थ्यो?
पर्दैन त, उनीहरूले ड्रेस दिएको हुन्थ्यो, उनीहरूको ड्रेस लाउने अनि टाउकोमा लाउने अब रुमाल जस्तो टोपी जस्तो दिएको हुन्थ्यो, त्यही लगाउने।
ओइ मैले सोद्धा सोध्दै थोरै कुरा बिर्सिएछु, त्यो जुठो भात खान, जुठो भात पनि पेटभरि खान पाइन्छ कि पाइँदैन कुवेतमा?
अब कहिले पाइन्छ कहिले पाइँदैन। भात पुगे त खान पायो, पुगेन त खान पायो।
अरू केही भात पुगेन भने रोटीहरू केही त्यस्तो खान मिल्दैन?
रोटीहरू त खान मिल्थ्यो, रोटीहरू चाहिँ दिन्थ्यो, सस्तो पर्छ नि त रोटी, सस्तो पर्ने रोटीहरू त खा भन्थ्यो, दिन्थ्यो।
मिल्यो, दिन्थ्यो? ए
अरू नदिए नि रोटी चाहिँ खा भन्थ्यो, तर दिने रोटी खाँदा त हामीलाई पनि मिठो लाग्दैन, कसरी रोक्छ खाना। हामी
अब हजुर तल्लो जब तल कोठा हजुरलाई छुट्टै कोठा दियो, त्यस पछाडि घर आमासँग कुरा गर्ने वातावरण मिल्यो?
मिल्यो। अब बेलुका अब टाइम मिल्थ्यो, अनि मलाई आफ्नो आफन्तसँग कुरा गर्नु
फोन चाहिँ खोसेर त राख्थेन हजुर?
खोसेन। सुरु सुरुमा चाहिँ मोबाइल नचला, के अरे मोबाइल चलाइस् भने के अरे अफिस लगिदिन्छु भन्थ्यो। पछि पछि चाहिँ अब अर्को पनि आयो दुईजना काम गर्ने, अर्को दुईवटा बच्चा छ फेरि, सानो बच्चा छ, म गइकन पाएको जुम्ल्याएको बच्चा, त्यो बच्चा हेर्ने दुईवटा फिलिपिनीहरू आए,
यो भने पछाडि हजुर जाँदा 6वटा थियो कि 4वटा थियो? ए
चारवटा, दुईवटा बच्चा अहिले सानो छ, सानो छ त्यो बच्चा हेर्ने दुईजना छन्, त्यो बच्चा हेर्ने दुईजना छन्। त्यो दुईजना आएपछि चाहिँ मैले मोबाइल चलाउनु पाएको। पहिला त मलाई मोबाइल दिएको थियो,
त्यो तलको म्याट्रेस उठाएर सुत्ने कोठामा ती फिलिपिन्सीहरू पनि सँगै सुत्थे?
तिनीहरू पनि त्यसरी नै सुत्ने।
त्यहाँ त अब हजुर अगाडि भएको गएको भएर हजुर अलि जेठो हुनुभयो नि त बहिनी होइन?
हजुर,
त्यहाँ गइसकेपछि उनीहरू आएपछि हजुरलाई काम गर्न अलि सहज केही त्यस्तो भयो?
त्यस्तो केही पनि भएन, मैले त्यही गर्नु।
जे काम थियो त्यही गर्नु पर्यो। त्यो दुईजना फिलिपिन्सले त्यति बच्चा स्याहार्ने मात्र गर्थे?
त्यो बच्चा अब राति पनि उनीहरूले हेर्नुपर्ने, राति नै हेर्नुपर्ने भएपछि त दुईजना दुईवटा बच्चा चाहियो।
दुध कसले खुवाउँथ्यो त बच्चालाई राति?
त्यही फिलिपिनीहरूले नै
उनीहरूकै दुध खुवाउँथ्यो?
होइन, पाउडर दुध, पाउडर दुध खाने, आमाको दुध खुवाउँदैन,
ए उनीहरूले अरबीले आफ्नो दुध खुवाउँदो रहन्छ?
खुवाउँदो रहेन।
ए
त्यही 1-2 महिना खुवाएँ, त्यसपछि त अनि त्यही काम गर्नेले हुर्काउने रहेछ त्यहाँको बच्चाहरूलाई चाहिँ, काम गर्नेले हुर्काउने हो त्यहाँ, के अरे बाबुआमाले हुर्काउने होइन रहेछ। त्यो बच्चा सुत्ने नि तिनीहरूसँगै हो, उठ्ने नि तिनीहरूसँगै हो, तिनीहरूसँगै बस्छ।
हजुर यो समयमा त्यहाँ गएको समयमा सबभन्दा धेरै दुःख कुन अवस्थामा पाउनुभयो नि?
मैले दुःख त सुरु सुरुमा त मलाई दुःख दिएन, पछि जति अब भाषा बुझ्दै गयो त्यति नै दुःख दिँदै गयो। उनीहरूले एकदम टर्चर गर्ने, अब उनीहरूले बोलाउनु बित्तिकै गएन भने झम्टेर आउने कुट्नलाई होइन, आमा पनि त्यस्तो गर्थ्यो आउने, उनीहरूले बोलाउनु बित्तिकै गएन भने चाहिँ आउने क्या।
साउनी, साउले के काम गर्थ्यो?
साउले त अब त्यो तेल फ्याक्ट्री के छ भनेर भन्दै थियो, अनि मलाई पनि त्यति थाहा छैन।
साउनी
साउनी टिचर
टिचर। ए त्यस्तो साउनी नभएको बेलामा काम गर्ने बेलामा कतै साउले दुर्व्यवहार गर्न खोज्ने, जिस्काउनु गर्नु खोज्ने त्यस्तो थिएन?
त्यस्तो थिएन, त्यस्तो थिएन। त्यो साउ चाहिँ एकदमै होइन ठाडो शिर गरेर म पनि हेर्ने थिएन, उसले पनि मेरो अगाडि आएर कहिले पनि ठाडो शिर गरेर हेर्ने, त्यस्तो व्यवहार कहिले पनि गरेन साउ।
ऊ आफ्नो काममा चाहिँ आउने जाने, आफ्नो काममा चाहिँ जिम्मेवारी गर्थे होइन?
आफ्नो काममा आउने, के काम छ भने आइज भनेर बोलाउनुहुन्थ्यो, तर त्यस्तो थिएन साउ।
कोही कोही अलिक खराबै हुन्छन् भनेर चेलीबेटीहरूले सुनाउनुहुन्छ त्यही भएर।
हुन्छ भन्छ, तर
अब हजुरलाई जुन साप्रामा पिट्यो, औँला भाँचिने गरी टोक्यो, त्यस्तो दिन कुनै दिन आमालाई मनभरि चाहिँ फोन गरेर रुने अवसर मिल्यो भएन?
मैले मम्मीसँग कहिल्यै रोइनँ,
रुनुभयो?
किनकि मम्मीको अगाडि म कहिल्यै रुँदिनँ। मेरो मम्मीले होइन कहिले पनि आँसु नझारोस् भन्ने चाहना मेरो, म कहिले पनि रुँदिनँ मम्मीको अगाडि। म जति रुन्छु एक्लै रुन्छु।
एक्लै कति रात रुनुभयो त त्यहाँ?
म धेरै रात रोएँ, त्यो गनेर साध्य छैन।
कति रात रोएँ।
मम्मीको अगाडि आँसु नझार्ने भन्नुभयो, तर त्यहाँ सम्झेर चाहिँ कसलाई रुनुभयो? आफ्नो पीडालाई सम्झेर रुनुभयो कि घर परिवार कसको याद आएर?
सम्झेँ, मम्मीलाई सम्झेँ होइन, मम्मीले मलाई हुर्काउनु भयो, बढाउनु भयो, सबैलाई सम्झेँ, मलाई माया गर्नुहुने त त्यो।
जिउँदो फर्किन्छु जस्तो लागेको थियो त्यहाँबाट, कुनै दिन त्यस्तो चाहिँ आयो दिमाग?
मैले त्यो आएको थियो, म जिउँदो फर्किन्न होला अब जस्तो लाग्थ्यो, जिउँदो फर्किन्न होला, म यतै मर्छु। त्यो अरूभन्दा नि मलाई तिनीहरूले गरेको टर्चरले नै पागल हुन्छु जस्तो लाग्थ्यो।
कुनै दिन त्यहीँ पासो लगाएर मर्छु भने जस्तो?
मलाई लाग्थ्यो, म कतिचोटि जान्थेँ छत, कतिचोटि जान्थेँ म मर्छु भनेर। अनि मैले सोध्थेँ, होइन मैले मर्नु हुँदैन, मलाई आफ्नो कालले मऱ्यो भने मरिहालेँ, होइन भने मैले यो काम गर्नु हुँदैन। मैले धेरैचोटि ट्राई गरेको थिएँ
कसको लागि बाँच्ने प्रयास गर्नुभयो?
मम्मीको लागि।
भने पछाडि त्यहाँ गएर मर्ने प्रयास पनि भयो, मन त्यति चाहिँ विचलित भयो है।
भयो।
अब म भिडियो थोरै छोडाउँदै जान्छु। आज त्यो घरबाट निस्किनुपर्ने कारण के थियो, के हो कसो हो, थोरै यसो बताइदिनु।
मलाई उपचार नगरेको कारणले।
हजुरलाई वास्तवमा के समस्या आयो, के भयो बताउनु।
मलाई सास फेर्न गाह्रो, मलाई अहिले बोल्दा बोल्दा नि मलाई गाह्रो भइरहेको छ, मलाई बोल्दा बोल्दा नि सास फेर्न गाह्रो हुने, अलिक काम गाह्रो भयो भने मलाई त्यो एकदमै गाह्रो हुने, अनि त्यो फेन होला जस्तो हुने, अनि सास फेर्नै गाह्रो हुने, अरू केही पनि होइन। उनीहरूले उपचार राम्रो गर्दैन। उनीहरू
कुनै दिन हस्पिटल जानुभयो त्यहाँ आउँदा?
गएँ हस्पिटल, जान त गएँ, तर राम्रो हस्पिटल लगेन उनीहरूले, राम्रो उपचार गरेन। उपचार गरेन भनेको एउटा प्रेसर हेर्थेँ, सुगर हेर्थेँ, मलाई सुगर छैन, प्रेसर छैन, भित्र के भएछ त थाहा छैन। दबाई मात्रै लिएर खुवाउँथ्यो, 3 टाइम दबाई खा, तैँले त्यहाँ दबाई खाएनस् भने मैले जाने खा भन्थ्यो।
के को दबाई भन्ने हजुरलाई थाहा थिएन?
मलाई थाहा छैन यो के को दबाई, म खान सक्दैन, मैले दबाईको कारणले मलाई गाह्रो भयो भनेर मैले भन्दाखेरि तैँले नाटक गरेको होस्, तैँले नाटक गरेर तैँले यहाँ फिल्म बनाउन आएको होस् भन्ने भयो। त्यस्तो भनिसकेपछि चाहिँ मैले यता सम्पर्क गरेको, मलाई निकाल्नु भनेर।
कति समय बिरामी भएको, कति समय पछाडि हजुर आज नेपाल आउँदै हुनुहुन्छ बहिनी?
म ठ्याक्कै 3.5 महिना पछाडि।
अब यो भन्दै गर्दा हजुर 3.5 महिनापछि त आउनुभयो, त्यो घरबाट निस्केर सिधै आउँदै हुनुहुन्छ कि त्यो घरबाट फेरि अफिस गएर आउँदै हुनुहुन्छ कि?
त्यो घरबाट चाहिँ ड्राइभर गएको थियो लिनलाई अफिसबाट, अनि घरबाट म सिधै आएको।
ए घरबाट सिधै साउले पठाइदिएको हजुरलाई?
हजुर, साउले पठाएको होइन, यताबाट टिकट काटेर चाहिँ अफिसले भनेर अफिसले पठाएको, ड्राइभर अफिसबाट ड्राइभर गएर चाहिँ ड्राइभरले मलाई एयरपोर्टमा ल्याएर छोडिदिएको।
फर्किँदा के अब जस्तै जाँदा त पैसा तिर्न परेन, फर्किँदा हजुर नेपाल आउँछु भन्दा त्यो अर्जुन अधिकारी जुन चाहिँ हजुरलाई पठाउने एजेन्ट थियो उसले केही, दिनेश अधिकारी हो क्या है, उसले केही पैसाहरू माग्यो?
उसले पैसा मागेको थियो मलाई।
हजुर बिरामी छु मलाई नेपाल पठाइदे भनेर भन्दाखेरि उसले कति पैसा माग्यो?
3 लाख मागेको।
ए अँ।
3 लाख मागेको थियो। अनि मैले भने म सक्दिनँ 3 लाख दिनु, मैले 3 लाख दिन सक्ने भए म किन यहाँ आउँथेँ, मैले त्यो भने। अनि पछि अनि 1.5 लाख दियो भने, त्यति गर्दा नि अब के अरे म दिन सक्दिनँ भने मैले त्यति बेला नि। अनि भागेर एमबिसी जा भने, अनि म भागेर एमबिसी जान पनि खोजेको थिएँ, तर धेरै दिदीबहिनीहरू दुःख पाएको देखेँ कि एमबिसीमा, धेरै दिदीबहिनीहरू महिनौदेखि बसेको देखेँ कि। त्यसपछि मलाई त्यो एमबिसी पनि जानु मन लागेन। अनि म नेपालै आउँछु भनिसकेपछि चाहिँ मैले उहाँ दाइलाई भने, दाइ रिपोर्ट गरिदिनु, मलाई धेरै गाह्रो भयो, म बाँचेर आउँदिनँ। मैले भनेपछि उहाँ दाइले मलाई, उहाँले यहाँ आएर रिपोर्ट गर्नुभयो। अनि अहिले
हजुर चाहिँ विशाल सरसँग सिधै जोडिनु भएको होइन, उहाँ थ्रु जोडिनु भयो? हजुरले विशाल सरलाई पहिला चिन्नुहुन्थ्यो?
मैले अहिले फर्स्ट टाइम चिनेको दिदी,
ए आज हजुरलाई विशाल सरको टिमले त हो नि यहाँ ल्याएको होइन?
उहाँहरूले नै मलाई ल्याउनु भयो।
उहाँहरूसँग सम्पर्क भएको कति दिनमा आएँ भन्ने केही जानकारी छ?
35 दिन, 33 दिनमा आइपुग्यो।
35 दिनमा। अब अहिले हजुर नेपाल आउँदाखेरि उहाँ त्यो साउको घरबाट केही लिन पर्ने पैसाहरू, लिन पर्ने तलबहरू केही छुटेको छ, दियो दिएन के छ नि?
त्यस्तो केही पनि छैन। मैले 5-6 दिनको चाहिँ मैले लिइनँ होइन, अरू पैसा मैले लिएँ।
अरू पैसा सबै तिर्यो।
हजुर।
हजुर बिरामी भएर घर निस्किने बेला हजुरलाई उसले कस्तो व्यवहार गर्यो? ठिकै छ त सन्चो नभएर जान लाग्यो जा भने कि फेरि त्यति बेला
एकदमै झगडा गर्यो निक्लिने बेला हिजो, एकदमै झगडा गर्यो मसँग।
के भनेर झगडा गर्नुभयो?
तैँले किन किन जान लागेस् नेपाल, तेरो 2 वर्ष पुगेको छैन, किन जान लागेस् नेपाल? मेरो मोबाइल खोसेर सबै चेक गरेर सबैलाई फोन गरेर मेरो दाईहरूलाई नै फोन गरेर बसिरहेको,
के भनेर फोन गरेर दाइहरूलाई?
मेरो बोयफ्रेन्ड भनेर फोन गरेँ। उसले मेरो बोयफ्रेन्ड हो, तेरो बोयफ्रेन्ड हो, तेरो दाईहरू होइन भनेर फोन गरेको,
ए भने पछाडि उसले सोच्यो कि तपाईँलाई बोयफ्रेन्डले बोलाएर चाहिँ जान खोज्यो भन्छ।
जान खोजेको त्यो भनेर मसँग धेरै झगडा गर्यो। झगडा साउनी, साउ त मसँग बोल्दै बोल्दै साउनीले हो मलाई कुटाउला जस्तो गर्यो होइन।
साउनी गर्यो कि साउ?
मैले सहेँ, अब म निस्किन लागेको छु किन भनेर मैले सहेर निक्लेँ त्यहाँबाट।
ए साउनीलाई पनि थाहा थियो त हजुर बिरामी भएको कुरा होइन?
थाहा थियो डिप्रेसन भनेको थियो हस्पिटलमा, ऊ सँगसँगै गएको थियो मसँग।
साउनीलाई डिप्रेसन थियो?
मलाई चाहिँ त्यो हस्पिटलमा चाहिँ पछि लास्ट टाइममा जताउन जाँदाखेरि चाहिँ उसको डिप्रेसन भएको छ, उसको दिमागमा असर परेको छ, उसलाई चाहिँ त्यो कारणले चाहिँ सास फेर्न गाह्रो भएको छ भनेर भन्यो।
ए
तर साउनीले घर आएर तँलाई केही पनि भएको छैन भन्यो।
कुवेतमा हजुरलाई कुवेतको कामले चाहिँ डिप्रेसनमा ल्यायो कि के हो त?
मलाई त्यहाँ के कामले नै
यताबाट जाँदा हजुरलाई त्यस्तो टाउको दुख्ने समस्याहरू के हुन्?
केही पनि थिएन, म सस्तै गएको। उहाँ गएपछि चाहिँ म बिरामी भएको पनि थिइनँ। म 3 महिना 3.5 महिना अगाडिदेखि चाहिँ मलाई धेरै होइन थोरै थोरै सास फेर्न गाह्रो भयो। अनि मैले साउनीलाई भनेँ मलाई गाह्रो भयो काम गर्नु, 1 महिना सेलेरी राख बरु म 1 महिना सेलेरी टिकट काटेर नेपाल जान्छु, मलाई गाह्रो भयो काम गर्नु सक्दिनँ भने। तेरो अफिसले धेरै पैसा खाएको छ, ले पैसा ले अनि जा भने। त्यसो भए मलाई उपचार गर्न त म जाँदिनँ, तर उसले उपचार गर्न त लिएर गएको, तर उसले उपचार भने जस्तो उपचार गर्यो। उसले एउटा प्रेसर चेक गरेको भरमा त मेरो रोग पत्ता लगाएन। झन् गाह्रो हुँदै गयो, झन् गाह्रो हुँदै गयो, गाह्रो धेरै गाह्रो भयो,
सास फेर्नै गाह्रो भयो है।
सास फेर्न गाह्रो।
नेपाल आएर कतै चेक गर्ने केही वातावरण त मिलेको छैन होला।
अहिले त छैन, अहिले त आउँदैछु,
के छ, कहिले चेक गर्दै हुनुहुन्छ बहिनी?
अब भोलि पर्सि 1-2 दिन।
एक दुई दिनमा।
हजुर।
त्यो दलदलबाट निस्केर जब नेपालको एयरपोर्टमा पाइला टेक्नुभयो कस्तो अनुभव हुँदो रहेछ? जो म मरेर बाकसमा फर्किन्छु भनेर बसेको मान्छे, त्यत्रो झुडेर मर्छु आत्महत्या गर्ने प्रयास गरेको मान्छे यो नेपालको माटोमा टेक्दाखेरि कस्तो महसुस भयो, थोरै सुनाउनु।
म एकदम खुसी भएँ। मैले जिउँदो फर्किन्छु जस्तो लागेको थिएन। मैले जुन एयरपोर्टभित्र मैले टिकट बोर्डिङ कार्ड पाएँ, त्यसपछि माथि गएँ, वेटिङमा बसेँ, त्यसपछि अब चाहिँ म बाँच्छु भन्ने आश लाग्यो। त्यसो चाहिँ म खुसी भएँ। त्यसपछि
खुसी हुनुभयो। आउँदा त्यस्तो उताबाट फर्किने अरू कोही दुःख पाएको चेलीबेटी त्यस्तो कोही हुनुहुन्थ्यो हजुरसँग आउने जहाजमा? त्यस्तो भए कोही पनि हुनुहुन्थेन।
त्यस्तो कोही पनि थिएन,
त्यहाँ 15 वर्षको सरी 15 महिनाको बसाइमा कुनै दिन जेलको अनुभव, जेल जान पर्ने त्यस्तो केही पर्यो हजुरलाई?
त्यस्तो केही पनि परेन।
परेन। अब हुन त बिरामी भएर आउँदै हुनुहुन्छ, घरमा अब सम्पूर्ण परिवार हुनुहुन्छ, आमालाई के लिएर आउनु भएको छ?
आमाको लागि माया,
कसैले ल्याउनु पर्यो नि त, लाहोर गएको छोरी, केही छैन,
माया, अरू के नै ल्याउन सक्छु र,
केही ल्याउनु भएन। यो त आमालाई मुखले मात्रै माया भयो नि त बहिनी।
अरू के ल्याउन सक्छु र? न त मलाई बाहिर नै जान दिन्थे होइन, न मलाई बाहिर जान दिन्थे, मैले के लिएर आउँथेँ र? नत्र मलाई टिकट काट्नेले होइन, टिकटमा न त मेरो लगेज नै थियो, एउटा 7 केजी वेट बोकेर आएको मान्छेले के हुन्छ, लाखको कपडा त मैले सबै ल्याउनु पाएँ, के चाहिँ बोकेर आउने र?
7 केजी कति वेट छ होला हजुर? आमालाई नि केही छैन। अब यो हामी क्यामेराबाट अब छुट्टिँदैछौँ। पहिला झ्याप्प देख्न पाए कसलाई देख्न पाए हुँदो जस्तो भएको छ हजुरलाई?
मलाई त मम्मी हजुर
मम्मीलाई देख्नु। के गर्नुहुन्छ मम्मीलाई भेट्ने बित्तिकै?
माया गर्छु, अँगालो हालेर रुन्छु।
अँगालो हालेर रुन मन छ मम्मीलाई भेट्नु। ल ठिक छ, अब हजुरले छिट्टै मम्मीलाई भेटेर चाहिँ झम्टेर रुने अवसर पनि मिलोस्। अब फेरि पनि यस्तै अवसर मिल्यो भने कुवेत जानुहुन्छ, सन्चो भयो निको भयो भने
घरको काममा म
घरको जानु।
जाँदिनँ, म खाना नपाए भिख मागेर बस्छु नेपालमा।